नमस्कार र हार्दिक स्वागत छ चौतारी गफमा। आज हामीसँग अत्यन्तै विशेष, सम्माननीय र गहन जीवन अनुभव बोकेका अतिथि हुनुहुन्छ 82 वर्ष उमेरका आदरणीय यमबहादुर कार्कीज्यू। उहाँको जन्म बर्माको मिचिना क्षेत्रमा विक्रम सम्वत 2001 तिर भएको हो। बर्माकै परिवेशमा बाल्यकाल र युवा अवस्था बिताउँदै संस्कृतिको सुगन्ध, कठिनाई र अनुभव सबै आत्मसात गर्दै सन् 2021मा नेपाल पसेर यहाँको जीवनमा एक नयाँ अध्याय सुरु गर्नुभयो। धार्मिक सोच, ध्यान योगप्रति गहिरो रुचि, मुक्ति र जीवन ब्रह्मबारेको गम्भीर बुझाइले उहाँलाई एक ज्ञानी, सन्तुलित र अत्यन्त उदार व्यक्तित्वका रूपमा चिनाउँछ। आज हामी उहाँसँग मिचिनादेखि नेपालसम्मको यात्रा, बाल्यकालका रमाइला सम्झना, रोमान्टिक अथवा रमाइला दिनहरू, युवावस्थाका सङ्घर्ष, बसाइँ सराईका कथा र अहिलेको जीवन दर्शनबारे गफिनेछौँ। चौतारीको छायामा बसेर जस्तै सहज, आत्मीय र मन छुने संवादका लागि तपाईँहरू सबैलाई स्वागत छ चौतारी गफमा र बुवालाई पनि नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
अब बुवा, हजुरसँग आजको यो कार्यक्रममा हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अमूल्य समय तपाईँले दिनुभएको छ र हामी तिनै हजुरलाई मैले भनेका कुराहरूमा हामी आज रमाइला गफहरू गर्नेछौँ। हजुरको जन्मस्थल र माहौलका बारेमा सुरु गरौँ है त बुवा। ल, हजुरलाई कस्तो लाग्छ?
हवस् हवस्, ठिक छ।
अनि बुवा, यो मिचिनामा हजुरको जन्मिनु भएको ठाउँ हो, अनि यसको याद अहिले चाहिँ कतिको आउँछ हजुरलाई?
याद त आउँछ, धेरै आउँछ।
धेरै आउँछ। अनि त्यहाँको गाउँको बारेमा, परिवेशको बारेमा, संस्कृति, त्यहाँका मान्छेहरूको बारेमा जति सम्झना छ सुनाइदिनुहोस् न, ताकि बर्माका मान्छेहरूलाई पनि यो तपाईँको कुराहरू सुन्दाखेरि रमाइलो लागोस्, अथवा तपाईँका कोही त्यस्तो खालको सम्झिने घटनाहरू छन् भने भनिदिनुहोस्। गाउँको परिवेश कस्तो थियो?
गाउँ त टाउन एरिया हो, यस्तै हो गाउँ नै, हाम्रो यो बर्मेल टोल जस्तै हो।
हजुर हजुर।
र त्यो मेचिना त टाउन हो, काकरभिट्टा जस्तो।
मिचिना भनेको चाहिँ एउटा टाउन हो। हजुर
अनि अलिक पलतिर चाहिँ यस्तै काकरभिट्टा, यही टाउन एरियै पर्छ।
हजुर। ए
त्यो अब सुरु गरौँ न त होइन।
हजुर
त्यहाँदेखि अगाडि महेन्द्र राजाको सवारी भयो,
हजुर।
बर्माको रङ्गुन भन्ने ठाउँ,
त्यहाँको राजधानी हो त्यो?
राजधानी हो रङ्गुन।
हजुर
अनि त्यहाँदेखि हाम्रो जति पनि नेपालीहरू आउन चाहने चाहिँ आउन् भनेर भिसा दिनुभयो क्या।
हजुर
त्यहाँदेखि अब त्यहाँ के भयो भने यस्तै माओवादी जस्तो त्यहाँ लडाइँ चल्यो।
हजुर
लडाइँ चल्दाखेरि स्टेट माग्ने, त्यहाँ लडाइँ चल्दाखेरि ल अब यो सबै छोडेर अब हिँड्नुपर्छ भनेर रङ्गुनतिर आइयो, सबै छोडेर नि फेरि एक पैसो नलिकन मेचिना रङ्गुन आइयो।
हजुर। मिचिना छोडेर रङ्गुन आउनुभयो।
त्यहाँदेखि अब राजदूतावासमा गइयो। त्यतिखेर राजदूत चाहिँ जीबी याक्थुम्बा भन्ने थियो। अनि त्यो जीबी याक्थुम्बाले अब दियो, भिसा दियो। आज पनि हाम्रो नागरिकमा बर्माबाट आएको भनेर लेखिएको छ, लेखेकै छ होइन।
ए, लेखेकै हुन्छ। ए,
अब महेन्द्रको पालामा त्यसरी आइयो। महेन्द्र राजाले अब उहाँको त अब दुःख त जानेको थिएन। हामी आउँदाखेरि 75 रुपियाँ र एक टिकल सुना दियो, एक तोला छानी भर हुँदो रहेछ। अनि त्यहाँबाट आएर यहाँ पसियो। यो अब अनकन्तर झोडा न थियो, जङ्गल मुलुक थियो।
ए मेचीनगर काँकरभिट्टामा आएर बस्नुभयो।
काकरभेटामा आएर राजाले दिए, महेन्द्र राजाले। यहाँदेखि मेचीदेखि महाकालीसम्म बोर्डरमा बसाइदियो।
ए
राजा चाहिँ भनेका त्यस्ता जनताको मर्म बुझ्ने, अनि विदेशबाट आउनेलाई बोर्डरमा राखिदियो भने केही सुरक्षित हुँदो रहेछ भनेर त्यो बुद्धि रहेछ। अनि त्यसरी बस्यौँ। अब त्यहाँ बसिसकेपछि हामी त्यो एक टिकल सुन र 75 रुपियाँले के खानु छ? अनि सङ्घर्ष चल्यो हाम्रो जीवनको।
हजुर।
कति 42 न 44 घर बर्माबाट आएका बस्यौँ।
हजुर।
त्यहाँदेखि हामी यहाँदेखि बाहुनडाँगी
हजुर।
कोदो मकै किन्न जान्थ्यौँ
ए, त्यतिखेर?
त्यतिखेरको। अनि शनिसरे अनि भद्रपुर हाट हिँडेरै जान्थ्यौँ, हिँडेरै आउँथ्यौँ।
हजुर। 2022-23 सालतिरको कुरा।
23 साल 23-24 सालतिर अब
बुवा, अनि आउँदा को को आउनुभएको थियो सम्झिनुहुन्छ? कतिजना आउनुभएको थियो एकचोटि तपाईँहरूको समूहमा?
ग्रुप ग्रुप आइ नै राखे नि त।
ए, केमा आउनुभयो आउँदाखेरि?
आउँदाखेरि हामी हवाईजहाजमा आयौँ, कलकत्ता दमदममा उत्रेर अनि रेलबाटै अनि यता लागेको हो।
हजुर। हजुर। ए, त्यहाँबाट भारतको कलकत्तामा उत्रेर रेलमा यहाँ नेपाल प्रवेश गर्नुभयो।
अनि नेपाल प्रवेश गर्यो।
अनि तपाईँहरूलाई यहाँ चाहिँ भनेको कसले लियो तपाईँहरूलाई, बर्माबाट आएका मान्छे भनेर कसले यहाँको स्थानीय सरकारले जिम्मा लियो कि कसरी तपाईँहरूलाई यहाँ?
सरकारले नै कति 440 बिघा जग्गा हाम्रो फुपाजु नै थिए अधिकारी, उनी अलिक अगाडि आएका थिए, उनलाई नै महेन्द्र राजाले लालमोहर हालेर दिएको जग्गा हो।
हजुर। हजुर।
उनले जति पनि बसाउन सक्थे क्या।
हजुर।
अनि त्यहाँ त्यस्तो भयो, उसले पनि कोअपरेटिभ सिस्टम लगायो क्या।
हजुर।
अब गाउँको ठुलो भइगयो ऊ।
हजुर।
अनि त्यसरी त्यसमा के भयो भने विभाजन भइयो। हामी चाहिँ अर्काको अन्डरमा नबस्ने, आधी बर्मेली फुट भयो।
हजुर।
अब हेर्नु है, फुट हुँदाखेरि हामी चाहिँ अब त्यो कोअपरेटिभबाट निस्क्यौँ।
हजुर।
कोअपरेटिभ सिस्टम चाहिँ के रहेछ भने सबै एउटा भकारीमा हाल्यो अनि उसले अड्कल गरेर दिने।
ए,
यो इजरायलबाट आएको रहेछ क्या त्यो,
राजाले दियो भन्दा उसले आफ्नै तरिकाले।
आफ्नोले तरिकाले शासन गर्ने भयो। अब हामी निस्क्यौँ, त्यो भित्रभित्र उसमा यति यति गाउँ थियो, त्यो गाउँ छोडेर हामी निस्केर अब सङ्घर्षमा परियो।
ए हजुर। हजुर।
दुर्गा मन्दिरदेखिका यता सबै।
ए।
अनि तपाईँको यहाँदेखि किन्न जान्थ्यौँ। अब जिन्दगीमा हामीले त्यो खाएको थिएन मकै र कोदो।
हजुर।
अब त्यतिखेर जवानै थियौँ, यो नाम्लो लगाएको थिएन टाउकामा।
हजुर। 20 वर्षको हुनुहुन्थ्यो, 20-21 वर्षको हुनुहुन्थ्यो,
20, 21, 22, 22 वर्षको थिएँ, जवानी थियो।
22 वर्षको हुनुहुन्थ्यो।
तपाईँलाई कोही दिन जवानको फोटो पनि देखाउँला।
हजुर।
अनि त्यसरी सङ्घर्ष भयो, ल्याउँथ्यौँ। अनि कस्तोसम्म भयो भने पानी माग्दाखेरि उहाँ नल इनारमा छ भन्थे, यी त को हुन् को हुन् भन्थे हामीलाई, होइन।
ए,
अनि काम छैन यहाँ, अहिले जस्तो काम थिएन। गाउँ पञ्चायतले बाटो खन्न दिएको, यो आउने बाटो हामीले खनेको, नभए हामीले खनेको नकलबन्दाबाट यहाँ डाइरेक्ट, नभए उता मेचीको किनारबाट थियो बाटो।
अहिले बाहुनडाँगी जाने बाटो काँक्रेटाबाट बाहुनडाँगी। ए, बर्मेलीहरू मिलेरै खन्नुभयो।
हामीले मिलेर पञ्चायतले 5 रुपियाँ दिन्थ्यो त्यतिखेर, दिनभरि काम गरेको।
ए।
त्यसरी गरियो। अब यहाँदेखि उहाँ कोदो मकै किन्न गयो। अब भोकले भएपछि अर्काको घरको मकै छोडाएर पनि पैसा दिएर ल्याउँथ्यौँ।
ए।
एक गिलास पानी पनि दिने थिएनन्। मानिसले मानिसको महत्त्वलाई नचिन्दो रहेछ क्या।
हजुर।
यो सबै दुःखमा चाहिँ मान्छे चिन्दो रहेछ।
हजुर।
दुःखका साथी चाहिँ जब व्यवहार ऊ हुन्छ, दुःखमा मात्रै मान्छेको पहिचान हुँदो रहेछ क्या,
हजुर। हजुर।
सुखमा हुँदैन। सुखका साथी चाहिँ धेरै हुन्छन्, दुःखमा चाहिँ हुँदैनन्। जो दुःखमा साथ दिन्छ त्यो चाहिँ साथी हो, मित्र हो भनेर बुझ्नु पर्यो।
अनि बुवा, बर्माको बसाइको कुरा गर्दाखेरि हजुर नेपाली बस्ती मात्रै हुनुहुन्थ्यो कि बर्मेलीहरू तपाईँहरूसँग मिसिएर बसेका हुन्थे?
नेपाली बस्ती थियो बर्मेली बर्मेली कता कता त्यहाँको जात
ए हजुर, छुट्टै बर्मेली भनेको समाज छुट्टै, हजुरको छुट्टै हुन्थ्यो।
छुट्टै छुट्टै हुन्थ्यो, छुट्टै छुट्टै, तर ठाउँ ठाउँ मिलेको पनि हुन्थ्यो बसेर।
ए अनि बुवा बर्माको पहिलो सम्झना कसरी याद गर्नुहुन्छ? जस्तो जन्मे पछाडिको पहिलो बर्माको हावापानी वातावरण तपाईँलाई कस्तो अनौठो लाग्थ्यो कि अथवा यो सामान्य हो यस्तै हो जस्तो लाग्थ्यो?
कहाँ हामीले हाम्रो नेपाल चाहिँ छ भनेर जानेकै थिएन नि त, स्वतन्त्र देश थियो होइन, आनन्द थियो।
ए नेपाल कहिलेबाट बस्नुभएको रहेछ बुवाहरू कि के छ बर्माको बारेमा सुनाइदिनुहोस् न अलिकति, कसरी पुग्नुभयो?
हाम्रा हजुरबा चाहिँ यो तेह्रथुमबाट हजुरबा र हजुरआमै यहाँबाट निस्केर जानुपर्ने रहेछ, जानुभयो।
हजुर हजुर
त्यतिखेर अब ब्रिटिसको जमाना थियो, पासपोर्ट सिस्टम थिएन, जहाँ गए पनि मान्छे स्वतन्त्र थियो।
हजुर।
त्यसरी गए। अनि हाम्रो बुवा पनि उहीँ जन्मिनु भयो।
ए
अनि त्यसरी उ गरेर
हजुरबा जानुभएको, बुबा पनि जन्मिनु भयो उहीँ, हजुर पनि उहीँ जन्मिनु भयो।
हजुरबा जानुभएको, हामी त उहीँ जन्मेको नि त्यसरी जन्मेको हो।
ए
त्यहाँबाट त्यस्तो सङ्घर्ष पऱ्यो क्या यहाँ।
हजुर हजुर
अनि एकचोटि के पऱ्यो भने यहाँ आइकन बजार गयो, बाहुनडाँगी बजार।
हजुर।
बाहुनडाँगी बजार गएपछि किन्न पनि दिँदैनथे। ती बिहारी मधेसीले त्यो ओछ्याएर बस्थे, ऊ त्यो चट्टी बाबुलाई दिन्छु तिमीहरूलाई दिन्न भन्थे।
हजुरलाई चिनेर दिँदैन थिए बर्मेली भनेर कि किन दिँदैन?
सबैले चिनेका थिए नि त, यी त बर्माबाट आएका हुन् भन्थे।
ए
अब लुगा चाहिँ राम्रा राम्रा लगाएका छन्, पैसा छैन।
सुरुमा अप्ठ्यारा दिनहरू गुजार्नुभयो।
अप्ठ्यारो दिन गुजारियो हामी।
बुवालाई मैले नेपालको बारेमा फेरि पछाडि कुरा गर्छु, अहिले म बर्मातिरै जान मन लागेको छ।
ल,
बुवालाई बर्माकै कुरा गर्दाखेरि चाहिँ बुवा विद्यालय जानको लागि समय कस्तो थियो, जानुभयो कि जानु भएन, कतिसम्म पढ्नुभयो?
पढ्न त मैले धेरै पढिनँ, त्यही 2 क्लाससम्म पढेको हो।
बर्मेली भाषा पढ्नुभयो?
बर्मेली भाषा होइन, नेपाली नै।
ए नेपाली नै पढ्नुभयो। नेपाली विद्यालयहरू थिए कि?
नेपाली विद्यालय थियो, हिन्दी विद्यालय थियो, हिन्दीमा पनि पढियो।
ए सुविधा, शिक्षाको सुविधा नेपाली आफ्नै मातृभाषामा पढ्न पाइयो।
त्यसरी पाइयो, मातृभाषा थियो त्यहाँनिर बनाएका थिए,
हजुर। अनि मिचिना भनेको चाहिँ यो गाउँ सहर भन्नुभयो हजुरले होइन, एउटा बजार भन्नुभयो।
टाउन एरियै हो।
अनि त्यहाँ बर्मेलीहरू कतिको मिसिन्थे, साथीहरू कस्ता थिए?
साथीहरू त त्यति यिनीहरूसित हिमघिम थिएन, तर पनि हामीलाई के थियो भने स्कुलमा पनि, बर्मे स्कुलमा पढ्दाखेरि पनि मान्यता चाहिँ थियो है।
ए हजुर।
किन भन्दा त्यहाँका जुन भिक्षुकहरू थिए, त्यहाँका मान्छेले के धर्म भन्दा बुद्धिस्ट धर्म भन्थे।
ए
बुद्धको ऊ हो भनेर नसोधिकन लेखाइदिन्थे उनीहरूले।
हजुर
अब हाम्रा बुद्ध सिद्धार्थ नै मात्रै भएका भएदेखि कसले चिन्थ्यो?
हजुर
अहिले विश्वमा हाम्रो नेपाललाई शिर उच्च गर्ने त बुद्ध भए नि त, जहीँ तहीँ।
हजुर
तर यो देशका जनता चाहिँ कस्ता भए त भने बुद्ध जस्तो जन्मेको देश, राजा जनक जस्तो, सीता जस्तो जन्मेको देशका मान्छे यिनले देश विदेश देखेकै छैनन्।
हजुर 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 हजुर
किनभने यी शोषक गरे, यी शोषण गरे, आफ्नै दाजुभाइ मारे, यिनमा अध्यात्म विचारै छैन, यो पनि भाइ हो भन्ने यिनलाई दया भन्ने छैन क्या। अनि त्यसरी हाम्रो बुद्धले अहिले सारा संसारभरि चाहिँ शान्तिको प्रस्ताव राखेर दुनियाँ विश्वले चिनेको छ र हाम्रो नेपाल ठाडो शिर लगाउने।
हजुर हजुर।
अनि यी त बुद्धका सन्तान भएर त्यहाँका भिक्षुकले हामीलाई ढोग्न पनि दिने थिएन।
ए भन्नाले बुद्धका अनुयायीहरू बुद्ध धर्म, ए त्यो हिसाबले हामीले राष्ट्रलाई एउटा पहिचान दिएको रहेछ।
बुद्धका सन्तानै भन्थे, दिएको थियो। बुद्धका उसले गर्दा हामीलाई त्यहाँ
अनि बुवा बाल्यकालमा खेलहरू कस्ता खेल्नुहुन्थ्यो बर्मामा?
बर्मामा त हामीले खेल खेल्दा यो अहिलेको क्रिकेट भन्थे, त्यतिखेर रन्डोस भन्थे क्या।
हजुर
यस्तै 3वटा पोस्ट राखिन्थ्यो, त्यसरी खेलिन्थ्यो।
हजुर हजुर
त्यही खेलिन्थ्यो। अहिले त्यसलाई परिवर्तन बनाएर क्रिकेट बनाए।
के भन्थ्यो बुवा त्यतिखेर?
रन्डोस भन्छ, टेनिस हान्ने क्या, यसरी त्यही ब्याटले हान्यो कुद्यो।
ए
अनि एक र त्यो यहाँबाट कुदेर त्यो पोस्टमा छोएर यता आइसकेपछि एक रन भन्थे, त्यो खेल्थ्यौँ।
हजुर। ए त्यो खेल्नुहुन्थ्यो। अनि डन्डी बियोहरू पनि खेल्नुहुन्थ्यो कि?
डन्डी बियो पनि खेल्थ्यौँ।
अरू गेमहरू केही सम्झिनुहुन्छ जुन खेलहरू जे खेल्नुहुन्थ्यो?
अरू गेम त त्यति थाहा छैन, त्यही के भन्थे
अरू खेलहरू? ए त्यही क्रिकेटलाई सम्झिनुहुन्छ अनि डन्डी बियो सम्झिनुहुन्छ।
क्रिकेट डन्डी बियो सम्झ्यो, त्यही खेल्थ्यौँ।
अनि बुवा गीतहरू चाहिँ कस्ता नेपाली गीतहरू चल्थे त्यतिखेर कि हिन्दी गीतहरू गाउनुहुन्थ्यो कि अथवा बर्माका थिए?
बेसी बर्माका त गाउँदैन थिए, अब त्यहाँनिर नेपाली नै हुन्, नेपाली थिए, हिन्दी थिए, प्राय गरी बेसी हिन्दी नै चल्थ्यो,
ए हजुर हजुर, हिन्दी गीत पनि गाउनुहुन्थ्यो।
हिन्दी पनि गाउँथ्यो।
कुनै याद छ हजुरलाई कुनै त्यस्तो गीत यो चाहिँ यतिखेरको थियो हाम्रो जमानामा भन्ने?
खै एउटा के थियो भने किशोर कुमार उनले गाएको हो, ऐसा समय आया बेढङ्गा नाच रहा नर हो कर नङ्गा भन्ने छ क्या यो।
हजुर। ओहो, त्यतिखेर गीत पनि आध्यात्मिक टाइप खालको।
कहीं पे जोरी कहीं पे दंगा, नाच रहा नर हो कर रंगा, देख तेरे संसार की हालत क्या हो गए भगवान, कितना बदल गया इंसान।
सन इन्सान।
यो गाना थियो। अनि कति कति चाहिँ अब भुलिसकियो
घरमा चाहिँ नेपाली भाषै बोल्नुहुन्थ्यो, गाउँमा बर्मिस भाषाहरू सिक्नुभयो कसरी?
नेपाली भाषा। अलिअलि अब स्कुल जाँदा यताउता अलिअलि सिकिन्थ्यो, त्यो पनि भुलिसकियो, अब नबोल्दा भुलिन्थ्यो।
ए त्यतिखेर चाहिँ पुरै बोल्नुहुन्थ्यो।
अलिअलि बोलिन्थ्यो, बेसी गरी नेपाली नै हो।
अनि नि बुवा आमाले, हजुरको बुवा आमाले अथवा हजुरबुवा हजुरआमा पनि देख्नुभयो कि हजुरले देख्नु भएन?
यी नेपाल आएर बित्नुभएको हजुरआमा।
हजुरको हजुरबुवा हजुरआमा। ए अनि बुवा आमाले हजुरलाई कस्तो ज्ञान दिनुभयो केटाकेटीमा? कस्तो लाग्छ बर्मामा सिकेको ज्ञान, बुवा आमाले दिएको कुराहरू सम्झिने खालको केही छ हजुरलाई?
होइन, अब बुवा आमा भनेको त प्रथम गुरु नै हुन्।
हजुर
प्रथम गुरुले चाहिँ निर्देशन गर्छन् कि यता नजाई, यो नखा, त्यो नगर, सत्य बोल।
हजुर।
जस्तो शिक्षकले पढाउँदा स्टुडेन्टलाई चाहिँ जुन किसिमले हाम्रो चाहिँ विद्यार्थी कतै नबिग्रियोस्, हाम्रो नाम चाहिँ रोशन गरोस्।
हजुर।
अनि त्यही हो नि, माता पिता गुरु आज्ञा माने अपने भला इसी में जाने। माता पिताको आज्ञा मान्ने मान्छेलाई उसको भलाइ नै हुन्छ र त्यो मान्छे दुःख सुखमा पनि कहिले टुट्दैन के।
हजुर। हजुर।
जसरी हामीले दसैँमा अक्षता लगाउँछौँ,
हजुर।
त्यो अक्षता भनेको क्षय नभने ढिकी जाँतो।
हजुर।
एउटा बङ्गालीले मलाई त्यो प्रश्न गर्यो, तिमीहरू चामलको टिका लगाउँछौ भनेर।
हजुर।
मैले त्यतिखेर ज्ञान लिइसकेको थिएँ, 30 सालमा मैले ज्ञान लिएको।
हजुर। हजुर।
ढिक्की जाँतो गरेर अनि त्यो नटुटेको साबुत चामल चाहिँ यहाँ लगाउने चलन छ निधारमा।
हजुर। ए
त दुःख सुखमा यो चामलको जस्तो साबुतै रहनु है भनेर लगाइदिएको हो।
हजुर।
जस्तै दुःखमा पनि नटुट, सुखमा पनि नमाथि भनेर आशीर्वाद दिएको हो।
हजुर।
अनि त्यो चलन जति हाम्रो विदेशमा थियो त्यो चलन यहाँ नेपालमा छैन।
हजुर।
यहाँ छोड्दै गए, उहाँ छ,
विदेश बस्ने नेपालीहरूले चाहिँ नेपाली संस्कार बोकिराख्नु भएको छ।
बोकिराखेका छन्। जहीँ तहीँ होस् आफ्नो संस्कार छोडेका छैनन्, यहाँकाले चाहिँ छोडे।
हजुर। बुवा अनि बर्मामा विद्यालय कस्तो थियो, शिक्षकहरूको व्यवहारहरू कस्तो हुन्थ्यो त्यतिखेर पढ्दाखेरि सम्झिनुहुन्छ केही?
त्यो बेलाको त शिक्षा भनेपछि त कडो थियो नि त, किनभने अनुशासनमा राख्थ्यो विद्यार्थीलाई।
कडा थियो। हजुर।
हेर्नुहोस् है,
हजुर।
त्यो अलिकति गल्ती भयो भने त्यो रानी बेतले नि पड्किने गरी हान्थ्यो। हाम्रै नेपाली मोतीलाल मास्टर भन्ने थिए, जुवाकी नि राम्रो गर्ने, अहिलेको जस्तो मेरो छोरा किन कुटिस भनेर जान्दैनथे।
ए हजुर।
त्यतिखेर ठिकै पार्यो यसले चाहिँ बदमास गरेछ कुट्यो भन्थे। अनि पो सप्रिन्थ्यो त। अब मास्टरले सरले चाहिँ एक थप्पडै हान्न नपर्ने गुडुडुडु गरेर स्कुल घेर्छन्। अनि आमा बाबुले बिगारेका होइनन् त,
हजुर। बुवालाई चाहिँ नि आमा र बुवा कोदेखि धेरै डर लाग्थ्यो, कोसँग चाहिँ अनुशासित हुनुपर्छ जस्तो लाग्थ्यो?
आमासित।
आमासँग धेरै डर लाग्ने।
आमाको अनुशासन, बुवा चाहिँ नरम।
बुवा चाहिँ नरम हुनुहुन्थ्यो क्या हो? ए
अनि यहाँ आउँदा पनि सबै हामी 6 भाइ थियौँ, 3 बहिनी। आमाको अनुशासनमा गर्दा यहाँ बन्जाडा दाई थियो क्या, यो कार्कीहरूको हेर त, त म दाजुभाइमा कहिले छैन, त्यसरी मिलेर बसेको।
हजुर।
किन? आमा आमा हो, आमाको चाहिँ छोराछोरीको लागि प्राण दिन्छन्, राम्रो बाटो गर्छन्। जो आमाले एउटाले चोरेर ल्याएछ छोराले, आमाले चाहिँ त्यो खुरुखुरु राख्दिरहेछन्।
हजुर।
अनि अब हुँदा हुँदै ठुलो डाका भयो, अनि अब उसलाई फाँसी हुने पर्यो नि त।
हजुर।
अनि अन्तिम इच्छा के छ भन्दा मलाई आमा बोलाइदिए, आमाको नाक काट्छु भन्यो नि, होइन?
ए हजुर।
आमाले त्यतिखेर मलाई 2 सड्कन हिर्काएको भए म यो बाटो छोड्ने थिइनँ। बिगार्ने पनि आमा हो नि त, सपार्ने पनि आमा।
बुवा आमा कडा हुनुपर्छ भन्ने हजुरको भनाइ। हजुर, अनुशासित हुनु पर्यो।
अनुशासन हुनुपर्छ। जस्तो अब पढाउने विद्यालयमा पढाउने मास्टरको पनि अनुशासन तगडा हुनुपर्छ नि। एक थप्पड हान्यो भनेर चाहिँ घरका चाहिँ त्यहाँ विद्यालय घेर्न जाने होइन नि त, त्यसरी बिग्रिन्छ नि त।
हजुरलाई बच्चातिरै म लिएर गएँ फेरि पनि। हजुर बच्चामा चञ्चल हुनुहुन्थ्यो कि लजालु हुनुहुन्थ्यो कि अनुशासित हुनुहुन्थ्यो कि जिज्ञासु हुनुहुन्थ्यो बुवा?
म बच्चामा जब जान्ने भयो 10-12 वर्ष 14 वर्षको हुँदा मलाई कस्तो लाग्थ्यो भने मन्दिरहरू गइन्थ्यो, ठुल्ठुला मन्दिर हुन्थे, अब यस्तो जन्माष्टमीहरू मजाले मनाइन्थ्यो। मलाई कस्तो लाग्थ्यो त्यतिखेर भने खै यो परमात्माको खेल हो कि होइन, यो ढुङ्गाले पनि कस्तो खान्छ र जस्तो लाग्थ्यो। प्रसाद खान चाहिँ जान्थ्यौँ है।
हजुर।
अनि त्यो पूजा आजा गर्छन्, मलाई मन पर्दैन थियो। मन नपरेर त्यसको त्यो मतलबै बुझिएन।
मनमा एकदम जिज्ञासाहरू बहुत थियो।
जिज्ञासा थियो मलाई नि, यो किन यस्तो गर्छन्, आखिरी त बजारमा पनि बिक्री गर्न राखेका छन्, तिनलाई त ढोक्दैन कसैले, यहाँ चाहिँ किन ढोक्छन् भन्दै भन्दै लाँदाखेरि अलिक ठुलो भयो, यहाँ आइयो।
हजुर। हजुर।
जब तत्त्वज्ञान ब्रह्मज्ञानलाई जानिसकेपछि अनि अज्ञानका पर्दा खुल्दा रहेछन् क्या।
हजुर। हजुरले ज्ञान भन्नुभयो, ज्ञान र ध्यानको जुन एउटा शिक्षा लिनुभयो, हजुरले कति सालमा लिनुभयो बुवा?
30 सालमा, 2030 सालमा, त्यतिखेर म 30 सालको थिएँ फेरि।
2030 सालमा लिनुभयो। त्यस पछाडिदेखि ध्यान योगा योग, ए ध्यान योग त्यहाँदेखि हजुरले गरिराख्नु भएको छ।
त्यहाँदेखि मैले गरिराखेको छु।
ए बुवा, अनि हजुर चाहिँ त्यसमा जिज्ञासु धेरै हुनुहुन्थ्यो, अलिअलि चञ्चल पनि हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो?
चञ्चल त त्यतिखेर चञ्चलै अवस्था हो नि त।
हजुर जीवनमा केही बन्छु जस्तो लाग्थ्यो, केही बन्ने सपना केही थियो बुवालाई?
बन्ने ऊ त मलाई त्यस्तो अगाडि जे होला देखा जाएगा भन्ने मात्रै थियो क्या।
हजुर।
अनि त्यस्तो मलाई यो यस्तो होला उस्तो होला भन्ने पनि थिएन। तर मलाई के हुन्थ्यो भने भगवान भगवान भनेर राख्छन्, त्यो बजारकालाई चाहिँ किन पुज्दैनन्, यहाँ मन्दिरकालाई चाहिँ किन पुज्छन् भन्नेतिर जान्थ्यो।
बुझ्दैनन्। हजुर।
अनि गइन्थ्यो, रमाइलो पनि हुन्थ्यो, प्रसाद बाँड्थे, मजाले खाइन्थ्यो।
अनि पछि आएर के भयो भने जब यो आत्मज्ञानलाई प्राप्त गरिसकेपछि अनि यसो विचार गरेको, त्यो बजारबाट किनेर ल्याएको जुन मूर्ति थियो त्यो मूर्तिलाई प्राण प्रतिष्ठा गर्दो रहेछन्।
हजुर।
एउटा अस्ति भर्खरै तपाईँले त मूर्तिलाई ढोग्नुहुन्न नि त किन हो भन्यो।
हजुर।
अनि मैले ढोगेको र नढोगेको तैँले देखेको छस् भने।
हजुर।
अनि जब प्राण प्रतिष्ठा भएको मूर्तिलाई हामी ढोग्छौँ भनेपछि हाम्रा गुरुले पनि प्राण प्रतिष्ठाको कुरो गर्थे भन्यो।
हजुर।
अनि तेरो चाहिँ गर्भैदेखि, आमाको गर्भैदेखि प्राण प्रतिष्ठित छ, त्यो प्राणको चाहिँ पूजा तिमी चाहिँ किन गर्दैनौ त, कहाँ बाहिर बाहिर कुद्छौ?
हजुर।
जसरी मृगनाभि कुण्डल बसे मृग ढुँडै वनमाई, वैसै घटमे ब्रह्म है दुनियाँ जानत नै। आफ्नो हृदयमा ईश्वर छ त बाहिर खोज्छस्, मृगको नाभिमा कस्तुरी छ, मृगले बाहिरै खोज्छ र तिमीहरू पनि बाहिर नखोज, आफूभित्र खोज्छ भनेर तिनलाई पनि बुझाएँ क्या।
हजुर।
त्यसो हुँदाखेरि अध्यात्म पनि जान्नु पर्यो, भौतिक विद्या पनि सँगसँगै जान्नु पर्यो, अनि मात्रै त्यो पारङ्गत हुन्छ।
बुवालाई म अध्यात्मतिर पनि पछाडि लिएर जाँदैछु। अनि नेपाल आएर चाहिँ बुवालाई नेपालको हावापानी, यहाँको रुखपात जङ्गल र माटो र बर्माको रुखपात जङ्गल र माटोमा केही फरक पाउनुभयो कि उस्तै लाग्यो हजुरलाई?
बर्माको त त्यो प्रकृतिले बनाएको हो, अति सुन्दर।
हजुर। हजुर।
एउटा नुन बोकेर जानुपर्छ जङ्गल घुम्न जाँदा, हामी बसेकोबाट 7-8 माइल पर्थ्यो।
हजुर।
त्यहाँ गएपछि तपाईँ एउटा त्यो बगान हुन्छ प्रकृतिले बनाएको, खोनेउको बगान आउँछ, यत्रो यत्रो माथिदेखि तल जरासम्म नै फैलिएको हुन्छ, रातै छ।
हजुर।
अब के खानुहुन्छ सिजनमा सबै थोक छ, मान्छे भोको फर्किँदैन, सबै सबै।
जङ्गलमा सबै कुरा भेटिन्छ। हजुर।
अनि त्यो एउटा के भन्छ सेल्फोस्रो भन्ने हुन्छ क्या, यहाँ पनि थियो पहिला, त्यो चाहिँ पोथारे हुन्छ, अनि काला काला यत्र फलेको हुन्छ त्यो झुप्पा झुप्पै।
हजुर। हजुर।
अनि त्यो टिप्यो, अनि त्यो कौवाइका पत्तामा राख्यो, अनि खोर्सानीका बुटमा चढ्थ्यौँ, जिरे मसिनो जिरे खोर्सानीका बुटमा चढ्थ्यौँ त्यतिखेर, त्यत्र ठुला बुटा हुन्थ्यो जङ्गलमा,
हजुर। ए, खोर्सानीका बुटा ठुला ठुला।
यत्र यत्र फेद गरेका माथि चढेर टिप्थ्यौँ।
ए।
अनि त्यो अब ऐरावती किनारमा जे पनि अब अम्बक खेती हो भने फेरि त्यो प्रकृतिमा कस्तो खाले 2-3 माइलदेखि फेरि उता गइसकेपछि त्यो बगान आउँछ फेरि।
ए।
फलफुल जङ्गलका उसमा खेती लगाउँछन् मान्छे, त्यहाँका मान्छेले, नागाहरू हुन्, कठिन भन्छन्, तिनको बाँदरले एउटै नाश गर्दैन, किन फलफुल खाइरहेछन्,
हजुर। ए, खेती किन नाश गर्नु होइन?
खेती नै नाश हुँदैन, त्यस्तो ठाउँ हो क्या।
ए।
अनि त्यहाँ मानिस किन भुलिएका भने गाई भैँसी पाल्ने, कृषिलाई उस्तै सहायता दिएको छ सरकारले। गोर्खाली भनेपछि चाहिँ मेरो देश छोडेर नजाऊ भन्थे, देश छोडेर किन मिहिनेत गरेर खाने जात हो नि नेपाली चाहिँ, जहीँ पनि अट्छ।
हजुर। बुवालाई बर्मा छोडेर गल्ती गरियो जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
एक किसिम त्यो त्यहाँको हुलदुङ्गा भयो, जस्तो यहाँ पनि यो माओवादीको हुलदुङ्गा भयो नि त्यस्तै हो।
हजुर।
अनि बर्मा अब छोड्नु पर्दा त दुःखै लाग्यो नि, तर पनि अब मरिन्छ पनि यो अर्काको देश रहेछ, आफ्नै देशमा चियापत्तीको मल हुने भनेर हिँडियो होइन।
हजुर। दाजुभाइ कतिजना हुनुहुन्थ्यो उताबाट हिँड्दाखेरि?
छ भाइ,
सबैजना अहिले काँकरभिट्टामै?
यहीँ छौँ, अब 4 भाइ रह्यौँ।
ए, चार भाइ हजुर हुनुहुन्छ। ए।
एउटा त कान्छो चाहिँ साधु भइगयो, एउटा लोकबारी छ, एकजना ठुल्दाइ छन् यता।
हजुर। ए।
अनि सबै सकियो, अब सकिँदैछ।
अनि बुवा अब बाल्यकालदेखि यहाँसम्मको कुरा मैले गरेँ, अब युवा अवस्थाको कुरा पनि गरौँ न बुवा अलिकति। बुवा युवा हुँदाखेरि चाहिँ काँकरभिट्टामा अलिक दुःख गर्नुभयो, अनि हजुरले विवाह चाहिँ गर्ने सोच कहिले राख्नुभयो, कहिले र कहिले गर्नुभयो?
धेरै दुःख। होइन, उही गरेको थियो।
ए, कति वर्षको हुँदा विवाह गर्नुभयो?
19 वर्षमा
ए, 19 वर्षको हुँदा बिहे गर्नुभयो, 21-22 वर्षको हुँदा नेपाल आउनुभयो।
बिहे गरिदियो, नेपाल आइयो।
ए, हजुरको ससुराली चाहिँ अहिले उतै हुनुहुन्छ?
ससुराली पनि यतै आएका थिए, बस्ने त हुन्, यी पनि खसे यतै बिते।
हजुर। ए।
अनि बर्मामा पनि छन् आफ्ना मान्छे, बर्मामा छन्, यता थाईतिर छन्, त्यसरी बसेका छन्।
हजुर। हजुर।
अनि बर्मा त अब साह्रै सुन्दर ठाउँ हो। अब लडाइँले गर्दा अहिले त्यहाँ पनि आर्मी शासनले गर्दा बिजोग भएको छ नि मान्छेलाई।
हजुर। अनि बुवा अनि पढाइ सकेर चाहिँ हजुरले के गर्नुभयो उहाँ? पढाइ छोड्नुभयो नि हजुरले त्यस पछाडि?
पढाइ त त्यसै अलिकति पढेर त्यसै छोडियो। अनि अब उही त हो।
दैनिकी कसरी गुजार्नुहुन्थ्यो अनि पढाइ छोडेर?
अब हाम्रो के थियो भने हजुरबाले जङ्गलतिर भैँसी अध्या पाल्न दिएका थिए।
हजुर। हजुर।
त्यो टाउन एरियामा चाहिँ
हजुर।
दुईवटा मुर्रा भैँसी पालेका थिए।
हजुर।
अब त्यो ऐरावतीले बगाएका बग्रेठेहरू जति पाइन्थ्यो दाउरा, अनि यत्रो चाइनिज कराईमा उमालेको छ दुध, अब बेच्ने होइन नि, खाएको छ।
हजुर। हजुर।
अनि खेल्न गयो, त्यहाँ के छ, खायो खेल्यो। अब एउटा मक्खनको डल्लो घिउको डल्लो हाल्यो मुखमा, अनि दुध सक्तो खाएपछि त भात त भरे दिउँसो 12-1 बजी त खाउँ कि खाएँ कि खाइनँ भन्ने थाहा नै नहुने। आज मैले भात खाएँ कि खाइनँ हुन्थ्यो, अलिअलि भोक लागेपछि नि।
ए।
त्यसरी बसेका दुःख पाइएन कि यहाँ आएपछि चाहिँ कुकुरले नपाउने दुःख पाइयो।
बर्मा चाहिँ सहज थियो, राम्रो थियो।
सहज थियो नि त, जे भए पनि आफ्नो ठाउँ छोडेर अर्को ठाउँ जाँदा दुःखै हुन्छ नि त।
ए।
अनि त्यसरी आएर मकै कोदो खाएर सखुवाका बोक्रामा मचान टाँड बनाएर सुत्यो।
हजुर। हजुर।
अब त्यो सखुवाका बोक्रामा सुत्नु चाहिँ धेरै राम्रो रहेछ।
हजुर।
अहिले डनलपमा सुत्ने मान्छे त्यस्तामा सुत्यो भने बिमार हुन्छ।
हजुर। हजुर।
त्यो सुत्नु र त्यो परिश्रम गर्नु अनि जङ्गल फान्नु, त्यो हुँदा हुँदै हुँदा हुँदै अब महेन्द्रको ऊ सकिएर वीरेन्द्रको आयो।
हजुर।
वीरेन्द्रको आइसकेपछि तपाईँको के भयो भने यो तोक्लामा सवारी भयो।
ए।
तोक्लामा सवारी हुँदाखेरि यो बगान योग्य छ महाराज भनेर लगाए, यिनै फटाहा छन्।
हजुर।
अनि सही गरिदिए। सही गरी राजाले तोक लगाइदिइसकेपछि अब भोलिपल्टदेखि सिडिओ आउँछ, मन्त्री आउँछ, यहाँदेखि छोडा भन्छ।
ए, हजुरहरूलाई?
सानो दुःख दिएको हो। यहाँबाट भुटेवा मकै खाएर चन्द्रगढी पुग्थ्यौँ, कुन मन्त्री आयो भन्दै।
ए।
अनि हाम्रा चाहिँ अगुवा को थियो भने दिलीराम बन्जाडा।
हजुर।
अनि हामी बरु यो चाहिँ नछोड्ने, राजा महेन्द्रले दिएको, छोड्नु पऱ्यो भने उहाँ 10 गजामा गएर बस्ने। भारतले पनि सोध्ला नि त यी कहाँका जनता हुन् भनेर पाल टाँगेर मेची बगरमा सुत्ने भन्यौँ।
हजुर।
गर्दै सङ्घर्ष गरौँ, गोली हान्नेसम्म भए लु हान साला भनेर पनि छाती थाप्यौँ हामीले।
ए, निकै चुनौती भोग्नुभयो यहाँ।
पुरै चुनौती। राजाले तोक लगाएपछि सकिएन।
हजुर।
अनि हुँदै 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 हामी यो भन्सार बनिँदै थियो त्यतिखेर हामीले गाडा गोरुमा ड्रम राखेर मेचीबाट पानी ल्याउँथ्यौँ। त्यो बेलामा उ त्यो तल्लो भन्सारमा उतापट्टिबाट बाटो छ नि, त्यो बाटोबाट।
ए। हजुर।
अनि हुँदै हुँदै एक दिन दैव संयोग भोपाल मानसिंह कार्की राजाका सल्लाहकार रहेछन्।
हजुर।
ऊ विदेशमा बस्नेको बुद्धि भिन्दै हुन्छ है फेरि।
हजुर।
अनि हामीले वरिपरि घेर्यौँ, नमस्कार गऱ्यौँ।
हजुर।
अब बोली चाहिँ तपाईँ हजुर भन्ने पनि थिएन, तिमी नै भन्थ्यौँ, तिमी भनेको
ए।
जानेको थिएन नि त बोल्न।
हजुर।
अब राम्रो बोल्यो भने तिमी भन्थ्यौँ,
हजुर, बर्मामा पनि त्यही भाषा त्यसरी नै बोलचाल थियो कि?
प्राय गरी त्यसरी नै बोल्थे। अब केटाहरू त अरू त हजुर तपाईँ पनि भन्थे भन्न त।
हजुर। उहाँ र यहाँको भाषामा फरक थियो बुवा बोलाइमा? यहाँको के थियो नेपालीहरू नेपाली बिचको भाषाहरू बर्मा र यहाँको?
नेपाली त उहाँको नेपालीको अलिकति हिन्दी मिसिन्छ। अघि त्यहाँ एउटा भनेनन्, बाटो भनेको रस्ता भन्छन् नि त, त्यसरी पक्रिन्छन् यो विदेशी हो भनेर।
हजुर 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 हजुर
अनि त्यसो भयो भरे हामीले बिन्ती गऱ्यौँ। अनि भोपाल मानसिंह कार्कीले भने मलाई एक प्रति लेख अनि राजालाई लेख, म लिएर जान्छु भने।
हजुर
अनि यहाँदेखि गएछन् ती, उनले पछि आएर भनेको है, उनका दार्जिलिङ पढ्दा रहेछन्, उतैका रहेछन् नि त मान्छे नै दार्जिलिङकै।
हजुर। ए
अनि त्यताका विदेशमा भएका चाहिँ शिक्षित हुन्छन् मान्छे,
हजुर
यहाँका चाहिँ लुटार र धुतार मात्रै हुन्छन् यहाँका नेता जति। अनि उनले भोपाल मानसिंह पूर्वको के छ हालखबर भनेर सोधेछन् राजा वीरेन्द्रले।
हजुर।
सबै ठिक छ सरकार, तर एउटा चाहिँ गल्ती भएछ, यो बुबा सरकारले बसोबास गराएको हजुरले तोक लगाइबक्सेछ भनिदिएछ।
ए त्यस पछाडि मात्रै थाहा भयो।
त्यति बेला उनले राजालाई अध्यक्षमा राखेछन् भन्ने थाहा भयो। राजा वीरेन्द्रलाई हुकुमले हुकुमलाई काट्छ भनेर स्वाटै काटिदिए नि, उत्तिखेर काटिदिए।
ए
अनि भोलिपल्ट तपाईँहरूका जित भयो भन्दै आए है मन्त्रीहरू सिडियो नि।
ए
म त्यतिखेर मान्छे म निडर है, फेरि अहिले पनि जस्तो छ नि म साधुदेखि ठुल्ठुलालाई पनि थर्काइन्छ नि सत्यमा चाहिँ है।
हजुर।
उतिखेर पनि राजदूत जीबी याक्थुममा चाहिँ जतातरमा म परेको। अनि मैले मन्त्रीको मुख यसरी लोपारिदिएको छु इस भनेर, तैँले हिजो गोली हान्ने आज हाम्रो जित भयो भन्दै रमाउँदै आउँछ साला सोचेको हो भनेको।
हजुर।
अनि अब बर्मामा हुँदा जीबी याक्थुम्बा त्यतिखेर त भर्खरकै अब राजदूत, अब उसले यहाँ राजधानी दिँदैन त, सरकारको हुकुम छ दिनु भनेर।
राजदूत। हजुर। हजुर।
अब उहाँको चाहिँ त्यहाँको नागरिकलाई तोडिसकेको छ, अनि दिँदैन, केमा जान्छौ कसो गर्छौ, तिब्बतका भेडा जस्तो भन्छ। अब तिब्बत भनेको हामीलाई के थाहा, होइन तिम्रो खर्चले त हामी जानु पर्दैन त, तिमी राजधानी चाहिँ देऊ न हामीलाई, हामी जान्छौँ त, देऊ नै भन्थ्यौँ। तपाईँ हजुर बोल्ने नै बोली नै थिएन, अरू अरूले त बोल्थ्यो नि, केटाहरूले त्यसरी बोल्दैन थियो क्या।
चलन थिएन। हजुर।
भनेपछि उसले नदिने पर्यो। अब हाम्रो आमाले मलाई कसरी थाहा भयो भने फलफुल घिउहरू लिएर गएर त राजदूतकी श्रीमती उसलाई गएर उहीँ जन्मेको नि त्यो मान्छे पनि 7 सालको लडाइँमा आएर यहाँ राजदूत भएर गएको उहीँको हो।
हजुर। ए
हाम्रो एउटा परशुराम मास्टर भन्ने मामा थिए, यिनीहरूको साथी रहेछ, हेर्नु है, पछि पो खुल्यो राज।
हजुर
अनि रानीलाई त्यो उसलाई राजदूतको श्रीमतीलाई दिइसकेपछि अब राजदूतलाई त चाबी लगाउने त श्रीमती रहेछ नि त।
हजुर।
अनि मन्त्रीलाई रिझाउनु पर्छ नि, मन्त्रीनीलाई चाहिँ गर्नु पर्दो रहेछ। त्यहाँदेखि मैले बुझेँ कि मन्त्रीको चाहिँ यहाँ गृहमन्त्रीले ठिक पार्दा रहेछन्,
अँ ए गृहमन्त्री घरको श्रीमतीले मन्त्रीहरूलाई पनि ठिक पार्नु हुँदो रहेछ।
ठिक पार्दा रहेछन्। अनि त्यतिखेर तुरुन्तै उत्तिखेरै बनाएर दियो। त्यहाँदेखि हामी यता लाएर दुःख पाउनसम्म पाइयो कि
बुवा अनि बर्मा फेरि फर्किनु भयो कि छैन एकचोटि?
मलाई जानै मन लाग्दैन। आफ्नै यत्रो यो ऋषिमुनिले तपस्या गरेको देश, बुद्धको देश, यहीँ आनन्द छ नि, अर्काको देशमा गयो भने यो विदेशी भन्छन्, ठुलो चोट चाहिँ त्यहाँ लाग्थ्यो क्या। उनीहरूले रिस उठ्यो भने विदेशी भनिहाल्थे,
हजुर जानै पऱ्यो भने एकचोटि कुन ठाउँ हेर्न मन लागेको छ भित्र चाहिँ मनलाई?
होइन मलाई हेर्नै मन लाग्दैन त्यहाँ।
ए बर्मा फर्केर जान मन लागेको छैन।
कति जाउँ भन्छन् कि मलाई त्यहाँ जानै मन पर्दैन।
कोही अझै आफन्तहरू हुनुहुन्छ कि बर्मामा?
आफन्तहरू छन्, उनीहरू नै आउँछन्, के के जाति यसो ल्याइदिन्छन् ओर्छन्, जान्छन् घुमेर। अनि
बुबा, हजुरका सबै सङ्घर्षका कुराहरू पनि सुनियो, बाल्यकालका कुराहरू सुनियो। अब एउटा छोटो प्रश्न सोध्छु म, रमाइलो। हजुरले युवा अवस्थामा त्यस्तो मन पराएकै मान्छेले बिहे गर्नुभयो कि त्यतिखेर मन पराउने चलन थिएन, के थियो?
होइन, मन पराउने चलन थियो तर त्यतिखेर हजुरबा बाबुआमाले हेरेकोलाई चाहिँ बिहे गर्नुपर्ने थियो क्या।
थियो। हजुर।
अनि मैले चाहिँ के गरेँ, मन पराएर मात्रै बिहे गर्ने।
ए, हजुरले मन पराएर बिहे गर्नुभयो।
अनि मन पराएर अब त्यो अवस्था त 18-19 वर्षको मान्छे कत्रो हुन्छ हो।
हजुर प्रेम गर्दाखेरि भेटघाट पनि गर्नुहुन्थ्यो कि मन मात्रै पराउनुहुन्थ्यो?
आहा, त्यो प्रेमको सवालै छैन, खालि सिनेमा हल जाने उ गर्ने त्यस्तै न हो।
ए
अल्लारे केटा कस्ता हुन्छन् त्यस्तै त हो।
ए, अथवा उहाँहरूसँग अहिले बिहे गर्नुभएको म आमासँग चाहिँ सिनेमा हल जानु भएन, त्यस्तो चलन थिएन।
आहा, थिएन। उही बस्तीमा यसो बिहा पूजामा भेट एक दुई खेप देखेको मात्रै हो।
अरू कसैलाई प्रेम पनि गर्नुभएको थियो कि?
आहा, नगरेको।
ए, त्यसो भने हजुरले एकजनासँग विवाह गर्नुभयो, एकजना।
अब त्यो 18-19 वर्षमा हो।
अनि बुवा आमा बित्नुभयो भन्ने कुरा सुनेको छु, कहिले बित्नुभयो बुवा आमा चाहिँ?
आमा बितेको अहिले 5 वर्ष भयो।
5 वर्ष भयो। हजुर
अब कस्तो भयो भने ठुलो कुरो दुःख चाहिँ अब त्यो टाउकाको बिमार। अब मैले चाहिँ त्यो यज्ञकुण्डमा 7 फेर लगाएर 7वटा कसम खाइँदो रहेछ क्या।
हजुर
पतिव्रता मात्रै होइन, पतिले पनि पत्नीव्रता हुनु पर्दो रहेछ।
हजुर
एक्लो होइन, जतिसुकै बिहे गरेर उ गर्ने होइन, आफ्नो पनि त्यो कसम निभाउनु पर्दो रहेछ।
हजुर
मैले कमसेकम 20-25 वर्षसम्म धेरै आफ्नो कर्तव्य मैले निभाएँ, दिसा पिसाब सोर्नेदेखि लिएर। अब बुहारीहरूले त्यसरी गर्दैनन्, आफै उ गरेर दिसा पिसाब गरेर अस्पतालमा हुँदा नि ढुक्कै रुँगेर। अनि मेरो अस्पतालमा रुँग्दाखेरि पानी खाएको त त्यो चर्र गऱ्यो क्या, सुकेछ भित्र सबै।
हजुर हजुरको
अनि त्यसो गरेर अब यो फेरेको बन्धन चाहिँ मैले निभाएँ कि जस्तो लाग्छ क्या।
ए
20-25 वर्ष मैले सेवा गरेँ हुन त।
हजुर,
अनि लामो समय, अनि अब
लामो समय बिरामी हुनुभयो। अनि बुवा, अनि जस्तो आमा बिते पछाडि र अगाडिको जीवनका सङ्घर्षहरू, आफ्नो व्यक्तिगत जिन्दगीहरू कति उराठ लाग्दा हुन्छन् जस्तो लाग्छ हजुरलाई?
धेरै उदास लाग्छ नि।
हजुर।
एक पहियाको गाडी कहाँ हिँड्छ र, दुई पहिया हुँदाखेरि धेरै राम्रो। अब त्यतिखेर यहाँ आउँदाखेरि अब केटाहरू अब यहीँ जन्मेका हुन्।
हजुर।
अब त्यहाँ सबै खानापिना गरेर घरको धन्दा गरेर पनि बिहान हलो जोत्न निस्किने, दुईवटा रोटी खायो, कति खान सकिन्छ, अनि गयो हलो जोत्न। अनि के सागसब्जी के गर्नु थियो त्यो गरेर सागसब्जीले यहाँ के रहेछ भने पारीका मधेसीले नल्याइकन यहाँ खान पाइने थिएन।
ए
यहाँ सागसब्जी फुलबारी भनेको त परेको कुरो जानेकै थिएन मान्छेले त्यतिखेर है।
हजुर।
अनि जब हामीले यो फलनी गरेर सागसब्जी यहाँबाट हामीले दमक विराटनगरसम्म पुर्याउँथ्यौँ।
ए, व्यवसाय सागसब्जीको राम्रो हुन्थ्यो।
सागसब्जी सब्जी खेती गरेर केटाकेटी पढाउने नै त्यहीबाट हो।
ए
त्यसरी सङ्घर्ष गरेर हामीले गऱ्यौँ।
बुवा, अनि यो सिमानामा बसाइँ कतिको सुरक्षित थियो त्यतिखेर?
बसाइ त सुरक्षित त्यति थिएन, तर हामीले राति पनि गस्ती गर्थ्यौँ।
ए
राति गस्ती गऱ्यो, अनि नक्कलबन्दामा थियो चौकी, हल्लार थियो थानेदार।
हजुर।
उसित लागेर जाउँ हो केटा हो भनेर सतीघट्टासम्म पनि पुग्थ्यौँ, लैजान्थ्यो क्या घुमाउन।
ए,
अनि के जाति खाना ओर्न पनि दिइहाल्थ्यो गस्ती पैदल।
गस्ती पैदल गर्नुहुन्थ्यो।
अनि यताबाट 5-6 जना गयो पर हाम्रो बर्मेली ऊ टोलसम्म, अनि उताबाट फेरि अर्को आयो, यताबाट गयो, यसरी गर्थ्यो।
ए बुवा, त्यतिखेर महेन्द्र राजाले दिएका जम्मा बर्माबाट आएका नेपालीहरू चाहिँ कति घर बस्नुभयो काँकरभिट्टामा?
40 42 43 घर कति काँकेर बच्चामा बसेँ।
घर चाहिँ काँकरभिट्टामै बस्नुभयो।
अनि
बुवा, अब सबै कुराहरूलाई एकतर्फ राखेर हामीले वैवाहिक कुरा पनि गऱ्यौँ। अब नि बुवा, यो अध्यात्मतिरका कुरा पनि केही गरौँ हजुरसँग। हजुरले भन्नुभयो ज्ञान लिनुभएको हजुरले 2030 सालमा, अनि ध्यानले हजुरको जीवनमा कस्तो खालको प्रभाव पार्यो, कस्तो असर गर्यो यसले?
यो त अमूल्य धन रहेछ। जति आफूले परिश्रम गर्यो, योग साधन गर्यो, त्यति आफूलाई अनुभव हुने हो। अनि त्यही कारण यो पढ्नाले रति ज्ञान हुँदैन बुझिल्यौ, ज्ञान हुन्छ एक भक्तिले। ज्ञानलाई नजानिकन कि नारद मुनि पनि अपवित्र भएका थिए।
हजुर
भनेपछि जब माता पार्वतीलाई अमर गुफामा गएर भगवान भोलेनाथले त्यहाँ ज्ञान दिएको ठाउँ छ, अमर तत्त्वको ज्ञान।
हजुर।
अब त्यहाँनिर सम्झाउनु भयो, हे पार्वती तिमी सुन, गिर्जा अमर कहानी, जब प्राण अपान मिलावे तब कुण्डलिनी उठ जावे, चढे शून्य शिखर में प्राणी, सुनो गिर्जा अमर कहानी। प्राण र अपानको संयोगले ध्यान योगमा जब मानिसले, हामी त्यति गर्न त सक्दैनौँ, कति युग लाग्छ।
पान र अपान भन्नाले के अर्थ बुझिन्छ बुवा?
प्राण र अपान भन्नाले श्वास तल र माथि,
ए
श्वासको क्रियालाई तिमी जान, यो चाहिँ अमूल्य छ अरे यो श्वास, यसलाई प्राण र अपान मिलाएर तिम्रो नाभिबाट चाहिँ कुण्डलिनी शक्ति जागृत हुन्छ।
हजुर हजुर।
अनि जब प्राणलाई लगेर तालुमा पुर्याउँछौ तब इच्छा मरणमा पुग्छ भनिदिएको छ।
ए
अनि त्यो योग साधनमा चाहिँ यति शक्ति छ, आफूले अनुभव गर्ने कुरो हो त्यो।
बुवा, अहिले हजुरले घरमा पूजा गर्दाखेरि फोटोहरू अथवा ढुङ्गाका मूर्तिहरूलाई पूजा गर्नुहुन्छ कि हजुरले अर्कै तरिकाले पूजापाठलाई दैनिकी बनाउनु भएको छ, बताइदिनुहोस् न।
अब गुरुको फोटो पनि छ, अरूको पनि छ, किन अब हामीले छुट्याउने विषय भएन, किन जड र चेतनको ज्ञान भइसक्यो।
हजुर
चेतन त सारा सृष्टिमा चेतन छ भनेपछि अब त्यो जडलाई पनि चलाउनेवाला त चेतन हो नि, अनि कसैले खण्डन गर्दैन।
हजुर। जड भन्नाले सास नभएको वस्तु र चेतन भनेको चेतना भएको वस्तु, र जड भएको वस्तुलाई पनि चेतना भएको वस्तुले चलाउँछ भन्नुभयो।
चेतना भएको वस्तु चलाउँछ,
त्यसैले गर्दाखेरि चेतनाको चाहिँ पूजा गरौँ र जीवितहरूको पूजा गरौँ, उनीहरूको रक्षा गरौँ, उनीहरूलाई नै संरक्षण गरौँ, उनीहरूकै पूजा गरौँ भन्ने हजुरको चाहिँ भनाइ हो।
पूजा, चेतनको पूजा गर्ने। हजुर,
हजुर
चेतनकै पूजा गरौँ। अनि त्यस्तो ज्ञान, अरे ऐसा ज्ञान हमारी साधु ऐसी ज्ञान हमारी रे, जड चेतन दो वस्तु जगत में चेतन मूल आधार अरे। सबैको आधार चाहिँ चेतन हो, किन जडलाई पनि चेतनले चलाएको छ नि त।
हजुर हजुर।
अनि चेतनको पूजा चाहिँ हामीले गर्नुपर्छ। अनि चेतन देवकी सेवा करो नर, जन्म सफल हो जाए तुम्हारो।
ए
अब त्यो चेतनको पूजा के गर्ने? प्रेम पुष्प से पूजा कीजे, मन दीपक धर ध्यान विचार।
हाम्रो लक्ष्मी प्रसाद देवकोटाले कुन मन्दिरमा जान्छौ यात्री भन्ने छैन।
हजुर।
सेम त्यही त हो।
ए हजुर।
होइन? ढुङ्गाको मन्दिरमा जान त सबैले जान्दछन् नि।
हजुर।
तर मन मन्दिरमा जाने पो कोही कोही जान्छन्।
हजुर हजुर, सही कुरा भन्नुभयो बुवाले। अहिलेको नयाँ पुस्तालाई हजुरले यो आध्यात्मिकतालाई कसरी बुझाउन चाहनुहुन्छ? नयाँ पुस्तालाई आध्यात्मिकता आवश्यकता कतिको पर्छ, बुवाको भनाइमा के छ यसो भनिदिनुहोस् न।
यो नयाँ पुस्तालाई अध्यात्म नभइकन यो देश बिग्रेको हो।
हजुर।
नयाँ पुस्ता पनि जब अध्यात्ममा पारङ्गत हुन्छन् ती कुलतमा लाग्दैनन्। शिक्षकले भनेको पनि मान्छन्, आउने आफ्नो डिग्री पनि हासिल गर्छन्। किन अध्यात्म भनेको यो चिज हो।
हजुर।
यसले अरूलाई पनि सुधार्छ, आफू पनि सुध्रिन्छ, होइन?
हजुर।
अनि यो हामीले के भनेको छ भने मन्दिर मस्जिद गिर्जा तजके, झुटे सब धर्म से बचके। झुटो धर्मको वाचन गर्छन् अरे यिनले चाहिँ। मन्दिर बनाए, मस्जिद बनाए, गिर्जा बनाए।
ए
अब अध्यात्मले के गर्छ भने मन मन्दिर में मन अस्थिर कर धरो निरन्तर ध्यान, तुझको मिल जाए भगवान। संत शरण में आओ रे नर, तज कर मान अभिमान, तुझको मिल जाए भगवान। सन्तको शरणमा आऊ, तिमी विद्वानको शरणमा गयौ भने 84 लाख घुमाउँछन् उनले।
हजुर।
सन्तले चाहिँ डाइरेक्ट बडे भाग्य मानुष तन पावा, यो मनुष्य शरीर पाएको मोक्षको लागि हो। त आफ्नै मन मन्दिरलाई नै जानेको छैन भने उसले बाहिर ढुङ्गा पुजेर त हुँदैन।
हजुर।
र जबसम्म आफूलाई आफूले जान, अब हामी धर्मशास्त्रहरू धेरै पढेको कथा सुन्छौँ,
हजुर।
त्यो कथा सुनेर कस्तो छ भने न हामीले जनता भक्तहरूले न रामले भनेको मान्छौँ, न कृष्णले भनेको मान्छौँ, न शिवजीले भनेको मान्छौँ, हामी कथा मात्रै सुन्छौँ न। त्यही कारण गुरु नानक देवजी भन्नुहुन्छ कथनी मिठी काँडसी, कथा सुन्न चाहिँ खुदो जस्तो मिठो हुन्छ अरे। कथनी मिठी खाँडसी करनी विषकिलै, विष जस्तो हुन्छ कर्ममा उतार्न। त्यही कर्म जब उतारेर कर्मको फल मिल्छ अमृत समान हुन्छ। अनि कर्ममा तिम्रो हक अधिकार छ, फलको आशा नगर भनेर गीतामा भगवान् भन्नुहुन्छ।
हजुर।
अनि कर्मै महान छ नि, ज्ञान र कर्म सँगसँगै हुनु पर्यो। एकचोटि बुद्धकालीनमा अब अध्यात्म र यी विद्वानहरूको अध्यात्मलाई हराउनको लागि के भयो भने त्यो भुरे राजाको समय थियो, बुद्धलाई हराउनु पर्छ भन्ने भयो। बुद्धका चेलाहरू आए, बुद्ध पनि गए। त्यतिखेर ती महागुरु अब तिनीहरूका अब सबै पढेका विद्वान न हुन्छन्, भन्दै लगे। अनि पण्डितजी, गुरु भनेन, पण्डितजी यो संसारमा सबभन्दा श्रेष्ठ के छ भनेर सोधे बुद्धले।
हजुर।
अब महापुरुष धेरै बोल्दैनन् नि त, किनभने लवण बिना बहु व्यञ्जन जैसे, नुन बेगरको सब्जी जस्तै अरे विद्वान चाहिँ।
हजुर।
अनि उसले भन्यो, अब किताबमा त लेखेको छ, के भन्यो भने कर्म र ज्ञान सही भन्नुभयो भने बुद्धले, तपाईँले सही भन्नुभयो पण्डितजी भने, गुरु भन्दैनन्, पढ्नेलाई त पण्डितै हो नि त, गुरु होइन नि।
हजुर। हजुर।
अनि सही भन्नुभयो भन्यो। अनि बुद्ध भन्छन् तिमी सही त कुरो गर्यौ, ज्ञानको उजागर कसरी गर्ने, ज्ञानलाई कसरी प्राप्त गर्ने भनेपछि डल्लो पर्यो।
बुद्धको शरणमा आयो, मलाई पनि यो ज्ञान प्राप्त गरिदेऊ हे प्रभु, आजदेखि तिम्रो चेले भए भनेर बुद्धम शरणम गच्छामि भन्दै हिँड्यो ऊ पनि। त्यस्तो हो यो तत्त्वज्ञान। अनि अब मानिसले कथा मात्रै सुन्यो, अनि पण्डितजीले कथा गरे, अब भोलि यति अध्याय भन्यो, स्वरूप पञ्चामृत खायो, टुप्पीमा दल्यो हिँड्यो,
व्यवहारमा छैन।
व्यवहारमा उतारेकै छैन। अनि अब त्यहाँ नाना शास्त्र पठे लोके नाना देवत पूजनम आत्मा ज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम भनेर बताइदिए भगवान् कृष्णले। खोइ त्यसलाई चाहिँ बुझेको? अब भगवान् राम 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 भन्छन्, राम राम सब कोही कहे दशरथ कहे न कोही। राम राम त सुगाले पनि भन्छ नि, खै दशरथ, दशरथको मतलब 10 इन्द्रिय।
ए
भगवान् रामले के भन्यो भने लक्ष्मणलाई दशौं इन्द्रिय मन जितेर बलवान कामादिको नाश गरी अभ्यास गर्छ समाधिमा त सहजै देखिन्छ सामने हरि। मलाई राम राम भन्ने कुरो छैन, तिमी यो बाटो पक्र, इन्द्रियलाई वशमा गर, मनलाई ईश्वरको नाममा लगाऊ, मेरो नाममा लगाऊ, तिमीले मोक्षलाई प्राप्त गर्छौ। पहिला गुरु आश्रममा गएर सेवा गर, यो तत्त्वको ज्ञान गुरुले दिन्छन् भन्दा गुरु खोज्न कहाँ जाउँ त भने, मेरो दाजु पनि तिमी, गुरु पनि तिमी, जसले भन्दैछ उसले जानेकै हुन्छ प्रभु भनेर सिलेन्डर हुन्छन्।
ए
अनि उनले त भन्छन् आत्मज्ञान मिलोस् भनेर गुरुका सेवा निरन्तर गरे भनेको थिए। त्यतिखेर उनले तपाईँ नै मेरो गुरु दाजु पनि भन्छन्। अनि त्यतिखेर भगवान् रामले तत्त्व ज्ञान पनि तहीँ दिनुभयो, जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो सागु छ भने, यो भनेका छन् रामायणमा।
हजुर
अनि एकचोटि यहाँ सत्सङ्ग हुँदा के भयो भने पण्डितजीहरूसित परेको भन्छु है म।
हजुर
अब यो धर्मका मानव धर्मकाले ओम ओम भन्दा रहेनछन् भने अब मलाई चर्क्यो। त्यसो हुँदाखेरि पण्डित बिग्रिएकोमा पण्डितले चाहिँ हामीलाई बिगारेको रहेछ क्या, उनीहरू जान्दैनन्।
हजुर
अनि मैले भने भगवान् रामको वाणी यी त गुणवाचक नाम हुन्, गुण गाउने हुन्। अनि के भने ओमकार वाचक हो सबै जगतका अज्ञान अवस्थामा ज्ञानोत्तर पनि हुन्छ वाचक कहाँ लीन हुन्छ आत्मैमा, आत्मैमा जब लीन भया ओम मतिन विश्वादि साक्षी सहित आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित भन्दै।
हजुर। बुवासँग नि अध्यात्मका कुराहरू अझै बसेर गरौँला र आज म यो पोडकास्टलाई म अन्त्य गर्न चाहन्छु। बुवा, अनि अहिलेको दिनचर्या कस्तो छ हजुरको? कसरी जीवन अहिलेको दिन बिताउँदै हुनुहुन्छ?
दिन त अब म सत्सङ्गीमा दिन बिताएको छु।
हजुर, बिहान उठेदेखि?
बिहान उठेको यसो उसो गर्छु, यसो टहलिन्छु, अनि यसो घरको स्वास्थ्य लङरङ बडङ गर्छु। अब त्यो लरङ बडङ गरेन भने शरीर पनि बिग्रिँदो रहेछ।
हजुर।
नयाँ गाडी पनि किनेर राख्यो भने 3 महिनामा बिग्रिन्छ। अनि यो मनुष्य शरीर चाहिँ चलायमान हुनुपर्दो रहेछ।
हजुर, खानपिन कस्तो छ बुवाको अहिले?
खानपिन त ठिकै छ,
के के खानुहुन्छ खानेकुरामा?
खानेकुरो त अब त्यही दही दुध घिउ,
घिउ पनि खानुहुन्छ अझै?
घिउ पनि खान्छु अलिअलि, दुध चाहिँ रोजै अब ठेकै गरेको छ, अहिले गाई बियाएको छैन, ठेका गरिदिएका छन्, दुध खाइन्छ।
हजुर।
अनि मान्छे लुते लुते भए पनि ठिकै छ।
हवस् त बुवा, आजको चौतारी गफ यहाँ समाप्त हुँदैछ। 81 वर्षको जीवनयात्राबाट यमबहादुर कार्की बुवाले सुनाउनु भएको बर्मादेखि नेपालको बसाइँ, प्रेम, सङ्घर्ष, आध्यात्मिकता र जीवन दर्शन साँच्चै प्रेरणादायी रह्यो। इतिहास, अनुभव र गहिरो ज्ञान एकै व्यक्तिबाट बस्न सक्छ भन्ने प्रमाण आजको कुराकानीबाट प्रष्ट भयो। हामीलाई समय दिनुभएकोमा हार्दिक धन्यवाद। दर्शक श्रोताहरूलाई पनि धन्यवाद। यस्तै अर्थपूर्ण गफका लागि चौतारी गफ हेर्दै सुन्दै रहनुहोला।
र फेरि अर्को पटक अर्को पोडकास्ट लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि नमस्कार, धन्यवाद।
नमस्कार।